यो अर्थमन्त्री चाहिँ यो एडिबीको कर्मचारी हो र एडिबीको कर्मचारीहरूको नियत चाहिँ के हुन्छ भने जिडिपी बढाइदेऊ, देशको इन्फ्लेसन बढाएर जिडिपी बढाइदेऊ। कुरा बुझ्नु भएन? एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफको नियत हेर्नुहोस्। यो अर्थमन्त्री त्यहाँको कर्मचारी हो, यो ठुलो मान्छे होइन, थाहा पाइराख्नुहोस्। यो त्यहाँको कर्मचारी हो, यो स्वर्णिम वाग्ले भन्ने मान्छे। कुरा बुझ्नु भएन? यसलाई के थाहा छ भने, यो अर्थमन्त्रीलाई के थाहा छ भने जिडिपी इन्फ्लेसन बढाइदिएपछि जिडिपी बढ्छ, जिडिपी बढाइदिएपछि 50%सम्म लोन लिन सक्छ भन्छ आइएमएफले। भनेपछि अब लोन तपाईँको 50 खर्ब पुग्छ, 100 अर्बको जिडिपी बनाउने, 50 खर्ब लोन, अनि लोन लिने, अनि त्यो लोन चाहिँ के गर्ने त भन्दाखेरि रासोपाका नेताहरूलाई लिएको जुन फ्रड मनी हो, सहकारीबाट ठगेको, त्यो ठगेको पैसा सबै 5-7 करोड अर्ब, 10 अर्ब, 20 अर्ब कति हुन्छ त्यो सबै फिर्ता गर्ने, कर्मचारीलाई तलब बढाएर, सेनालाई तलब बढाएर सेना र कर्मचारीबाट सुरक्षित हुने सोच यो सरकारको छ। त्यति हो। अब हेर्नुहोस् तलब बढ्दैछ, मैले बढाउनु हुँदैन भने होइन, तर तिमी कमाउ न पहिला, कमाउने बाटो चाहिँ केही छैन, तलब बढाएर मात्रै हुन्छ। के गर्न खोज्या यो भन्दाखेरि तपाईँले सेना पुलिस यसलाई कन्फिडेन्समा लिन खोजेको, सेक्युरिटीलाई कन्फिडेन्समा लिन खोजेको हो यो, होइन, कर्मचारी ब्युरोक्रेसीलाई कन्फिडेन्समा लिन खोजेको। तपाईँलाई म भन्छु, जुन दिन सरकार जनताबाट अलग हुन्छ र ब्युरोक्रेसी र सेक्युरिटी सेना र पुलिसमा आधारित हुन्छ, मा भर पर्नुपर्ने हुन्छ उसको अस्तित्वको लागि, सम्झिनुहोस् त्यो सरकार समाप्त हुँदैछ, त्यो सरकार जाँदैछ। जनताबाट छुट्टिएर सरकार चल्छ? त्यसैले यो त अडबाङ्गो सरकार। तपाईँले 20 खर्बको बजेट जुन भन्नुभयो, यो एक दिन पनि यदि 20 खर्बको बजेट आयो भने 11 खर्बको आम्दानी गर्ने, 20 खर्ब खर्च गर्छु भनेर यो सरकारले भन्छ भने यो सरकार एक दिन पनि राख्नु हुँदैन।
Thank you for watching.